रहेको छ।
This is Mike, this distinguished guest, ladies and gentlemen, it is an honor for the Nepali Army.
मा भएको अभिलेखबाट पुष्टि हुन्छ।
Relation since the beginning of human civilization.
आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Ladies and gentlemen, arrival of the chief guest, Right Honorable President and Supreme Commander of Nepali Army, Mrs. Bidya Devi Bhandari. May I kindly request you all to rise.
Bhairab वाहन गुल्ममा नामकरण भएको थियो। सेवा अस्माक धर्म आदर्श वाक्य रहेको श्री भैरव वाहन।
Chest number 1, Constable Mahendra Kumar, chest number 2, Constable Numbahadur Bhandari, chest number 3, and Constable Bhim Bahadur Kumar, chest number 4.
Dragon घोडाको दौडसँगै मञ्चको अगाडि प्रस्तुत हुँदै सैनिक डगहरूलाई आज्ञाकारी बनाउन गराइने बेसिक ओबिडियन्स तालिमको एक झलक अब प्रस्तुत हुनेछ। गरिरहेको छ। दोस्रो चार्जर घोडा दौड प्रस्तुत हुन गइरहेको छ, जसमा सवार हुनुहुन्छ सिपाही सन्तोष ढुङ्गाना, चेस्ट नम्बर 1 घोडा विदुर। अहिले प्रस्तुत भइरहेको डग सोमा डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूको इसारामा डगहरू विभिन्न पोजिसनमा जानेछन्। खड्का चेस्ट नम्बर 3 घोडा सुवासनी, सिपाही धनबहादुर कार्की चेस्ट नम्बर 4 घोडा लमजुङ।
The riders of third Charger horse ride are Private Ishwar Sahi, chest.
अब दोस्रो चरणको साइकल रेस प्रस्तुत हुँदैछ, जसमा गैर सैनिक साइक्लिस्टहरूले भाग लिएका छन्।
In the second group of cycle race, we have civilian participants.
विभिन्न कलाको प्रदर्शन हुनेछ। भागमा अकस्मात ह्यान्डलर घाइते भएर लडेको छ। डग क्यास्परले मास्टरलाई पम्प गर्दै आत्तिएर मास्टर बिरामी भएको भनी इसारा गर्दै कराउँदै अरूसँग सहयोग माग्दैछ। अहिले भइरहेको डग सोमा डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी चोर तथा हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक उपस्थितिको प्रतिकार गर्न वा सूचना दिनको लागि गार्ड डगको प्रयोग गर्ने गरिएको छ। प्रतियोगिताको रूप विकसित भएको हो। यस खेलमा उचाइको 9 नम्बरको ट्रिपल बार जम्प रहेको छ भने कम उचाइको 1 नम्बरको डबल बार रहेको छ, जसको उचाइ 3 फिट 5 इन्च रहेको छ। आजको यस जम्पको पहिलो प्रतियोगी हुनुहुन्छ सहसेनानी श्री सज्जन दोष थापा घोडा गोकर्ण।
The first rider is Captain Sajan Dhoj Thapa.
यस सो जम्पका नियमहरू यस प्रकार रहेका छन्। यदि सवारले दिएको समयमा सम्पूर्ण बाधाहरू अस्वीकार नगरी कुनै पनि बल्लीहरू नझारिकन पार गरेमा पूर्ण अङ्क प्राप्त गरेको मानिनेछ।
Second rider is Mr. Karan Chaudhary.
बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट खस्न गएमा स्वतः प्रतियोगिताबाट बाहिर हुनेछ। कुनै पनि बाधाहरूमा दुई पटकभन्दा सो जम्पको अन्तिम नियममा यदि घोडा सबै बाधाहरू पार गर्नु पूर्व जम्प एरिनाबाट बाहिर गएमा सवार स्वतः प्रतियोगिताबाट बाहिरिनेछ।
Today's show jumps include 9 jumps.
भर्खरै सम्पन्न भएको साइकल रेसमा उकेश राज बज्राचार्य प्रथम हुनुभएको छ भने दीपक सिंह भण्डारी द्वितीय हुनुभएको छ।
Riders are forming X formation.
घोडाहरूले अहिले लान्सद्वारा स्वस्तिकको आकार बनाएका छन्।
Riders are forming swastik formation.
सिपाही शारदा केएम घोडा चेतना।
The riders are Private Hari Kumari Gurung and Private Sarda KM. The riders are Lance Corporal Leela Ram Khadka, Private Om Prakash Yadav, Private Vishwas Adhikari and Private Rabin Babu Bogati.
तीन पाटाबाट सवार गर्दै हुनुहुन्छ। शिखा।
Rider is Technical Warrant Officer First Govinda Bahadur Khadka.
तीन स्थानमा राखेको प्याकहरू उठाउनु पर्ने हुन्छ। सहभागी सवार हुनुहुन्छ हुता शेषराज खड्का घोडा अन्जान।
Rider is Sergeant Seshraj, Technical Warrant Officer First Khat Bahadur Karki.
देशका राजा अश्वसेनासहित आफ्नो गन्तव्यतिर प्रस्थान गर्दैछन्। सोही समयमा उनको रिसेलामाथि विद्रोही समूहबाट आक्रमणको प्रयास हुन्छ। विद्रोहीको आक्रमणलाई अश्वसेनाले निस्तेज गर्दैछन्। दोस्रो सवार हुनुहुन्छ सिपाही कविता थापा घोडा गोकर्ण।
The second rider is Private Kabita Thapa.
द्वारा हर्स पिटी प्रस्तुत हुँदैछ भने मञ्चको पूर्वी भागमा प्युट परशुराम बुढा मगर एक्रोबेटिक्स अन्तर्गत विभिन्न कला प्रस्तुत गर्दैछन्।
In this game, the riders will display the various skills on a horse. In vaulting, a horse is being launched by the helper and the rider performs various acrobatic skills on a horse.
सहभागी छन्।
त्यति टाढा देखाएको चाहिँ कसले हेर्ने?
यस खेलमा विभिन्न कृत्रिम बाधाहरू राखिएको छ। यो खेलमा दिइएको समयमा जमिनमा राखिएको सबै बाधाहरू पार गर्नुपर्ने हुन्छ। सवारको सही तालमेलबाट मात्र यो जम्प गराउन सकिन्छ।
सबैले एउटै फोटो खिच्ने त हो नि। सानो पुचेको
रूपमा बाधाहरू पार गरी फायर जम्प गर्नेछन्। सुरुवातमा भैरव वाहन गुल्मको डगद्वारा फायर जम्पमा आगो लगाइँदैछ भने क्रम भर्खरै सम्पन्न भएको म्युजिकल राइडमा सहसेनानी श्री मधु शाह प्रथम हुनुभएको छ भने सहसेनानी श्री कृष्णवासी द्वितीय हुनुभएको छ। घोडे जात्रा समारोह 2074 को अन्तिम प्रस्तुत समारोहमा पाल्नुभई अभिरुचिपूर्वक अवलोकन गर्नुभएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली सेनाको तर्फबाट हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद।
अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।